हर्क साम्पाङ, लु बधाई छ। आदर्शका भाषण चाहिँ यहाँनिर कसैले नछाड्दा हुन्छ होइन। लु अब हिजो डुप्लिकेट माओवादी भएर पैसा उठाएको भन्थे, अब डुप्लिकेट र अरिजिनल भेला भएको छ। ती पनि ती सुदन किराति कतितिर पहिला जाँदै जाँदै त्यहाँ आइपुगेका हुन्। अब फलोस् फुलोस्, कुहिएर झर्छ कि के हुन्छ त्यो त भोलिका दिनले देखाउँछ। अब एमसिसी के के सोध्नु छ हो त्यतै सोध्नु। जति बेला पनि घरमा टोयलेट अब जस्तो फेसबुकमा हग्दै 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 नआइपुग्नु, बुझ्या हो नि। संसदको मान मर्यादा सबै बिर्सिएर 24 घन्टा भुकेर बस्छौ। अब आदर्शका कुरा चाहिँ गर्दै नगर्नु, हर्क साम्पाङले आदर्शका कुरा चाहिँ नगर्नु। आदर्शका कुरा गर्ने मान्छेले, यस्तो मान्छेले आफ्नो पार्टीमा भित्र्याउँदैनन्, बुझ्या हो नि। भनिराख्नु पर्दैन यी मान्छे कतिका सफा छवि भएका मान्छे हुन् भनेर। अनि माओवादी एमसिसी यतै हो, यतै टोक्नु, अब यतै कराउनु। पैसो पनि सोध्नु कति लिएको थियो, कति भेट्यौ तिमीले भनेर। मौ हेर त, आदर्शका कुरा गरेर भोकेर यता रासपालाई पाठ सिकाएर बस्छन्। अचम्म छ, अर्कालाई च्यातेको पेन्ट लगाएर हिँड्दाखेरि यसो अम्लो उठाउँछन्, आफ्नो चाहिँ कट्टु तल झरेको थाहा छैन, कट्टु तल झरेर यसो हल्लिँदै हिँडेको थाहा हुँदैन आफूलाई चाहिँ। बेइज्जतीहरू तालतालमा तालतालका मान्छे छन् नेपालमा राजनीति गर्ने, राजनीतिका नाममा धब्बाहरू फोरीहरू हो। त्यतै भुक्नु, अब त्यतै टोक्नु, जति बेला नआऊ फेसबुकमा हग्दै हग्दै फोहोर पार्नलाई खाली खाली अरिजिनल र डुप्लिकेट भेला भएर दुई तिनतिर पहिला गएर आइपुगे ती मान्छे पनि। लाज हुँदैन मान्छेलाई, हैट छ्या। म जहिले भन्छु अर्कालाई अम्ला ठड्याउनका लागि आफ्नो छवि गतिलो हुनुपर्छ के, आफू गतिलो हुनुपर्छ, आफ्नो सोच गतिलो हुनुपर्छ, आफ्नो मनमा पाप हुनु हुँदैन। राम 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 भगवान, तेरीका बेइज्जतीहरू के चामलिङ राई जस्ता हो, यस्ताहरूलाई उचालिराख। सक्कले सुकुम्बासीलाई बालेन्द्र शाहले थन्क्याएरै छोड्छन्, थन्क्याउनुपर्छ र सरकारको जिम्मेवारी हो यो। तिमीले भुक्ता केही हुनेवाला छैन, सकिगयो नि। नकरा मर्ला कुन दिन हार्ट एट्याक आएर, धेर नबोल्नु, यसरी नखेद्नु अरूको। कुन दिन भगवान्ले तिमीलाई खेद्न थाल्यो भने अनि त्यता 3 सिट भएर फेरि जिरोमा सीमित होला नि। प्रधान न्यायाधीश नियुक्तिको विषयलाई लिएर चाहिँ हर्क साम्पाङको आपत्ति, चुपचाप घन्टीमा छापको करामत भनेर भन्दैछन्। तिम्रा रिसले केही खुत्तिनेवाला केही पिल्सिनेवाला छैन, बुझिराख। तिमी यत्तिकै कराइराख्ने हो, भुकिराख्ने हो, मरिच आफ्नै रागले सकिने हो के। तिमीले हिजो यही यसरी भुकेरै हो, थुतुनो र लेखाइलाई सम्हाल्न नसकेर हो के 3 सिटमा सीमित भएको। देवानदेखि प्रधानमन्त्री बन्छु भनेको मान्छेले जनताले ख्वात्त पारेर 3 सिटमा सीमित राखिदिएका छन्। के भुकेर बसेको हो लाजे बेगर? चुपचाप घन्टीमा छाप, चुप लागेर पनि हल्ला गरेर, मेरी आमाले त हल्ला गरेर देखि हुन् घन्टीलाई भोट। अहिले पनि मेरा घरमा घन्टीको भोट, घन्टीको ऊ झन्डा गाडिराखेको छ। तिमीलाई केही फरक पर्छ र? तिमीले मन जित्यौ र? तिमीलाई त थुतुनो र लेखाइ चलाउँदै ठिक्क थियो। जहाँ गयो बालेन्द्र रवि कुलमानको नाम गरेर भाषण सक्थ्यो, तिमीले आफ्ना केही कुरै राखेनौ, खालि दुई बोलेको हेर न अहिले। अनि थुतुनो र लेखाइ जस्तो थियो त्यही अनुसारले 3 सिटमा सीमित राखिदिएको छ त, पुगेन? अनि 3 सिटमा सीमित राखेको मान्छेको यहाँ हरकत हेरौँ न कस्तो छ फेरि। बुइ हल्ला गरेर, एकदम हल्ला गरेर, त्यो के हल्ला गरेर हो त। अनि बुइ चुपचाप अरे किन मान्छेले हल्ला गरेनन्, दिएन? त्यत्रो मान्छे खुलेर रासपामा लागेको देखेनौ तिमीले? तिम्रा रिसाले हुँदैन, के गर्छौ तिमीले? धेर कराएर सक्यौ। यहाँनिर चुपचाप घन्टीमा छाप, सिक्रेट फोन फोन टोल टोल विदेशबाट छोराछोरीहरूले ब्ल्याकमेल गरेर जिताएको। तिम्रा रिसाले भएर तिमीले डढेर हुन्छ र यहाँनिर? तिमी पछि कराएर ल्याउ न, अब 5 वर्ष पछाडि तिमी ल्याएर देखाउ न यतिको सिट चाहिँ, तिमी पुगेर देखाउ न सरकारमा हेरौँ। तिमी त मरिन्जेल पुग्दैनौ। अहिले त 3 सिट छ, त्यही पनि सकिन्छ पछि त। तिम्रो थुतुनो हेर न एकचोटि, तिम्रो लेखाइ हेर एकचोटि, कति हगिरहेछौ भनेर। तिमीले हिजो आफ्ना पार्टीको कुरा राख्यौ र? बालेन शाह र रवि लामिछाने अनि ऊ कुलमान घिसिङको कुरा गर्दै ठिक्क थियो नि तिमीलाई त। आफ्नो पार्टीको कहाँ कुरा राख्यौ र? तिमी होइन र देवानदेखि प्रधानमन्त्री बन्छु भनेको? कुन देशको प्रधानमन्त्री छौ हौ तिमी? कहाँ कुन देशको प्रधानमन्त्री छौ तिमी चाहिँ? कस्तो छ तिम्रो देशको हालत? ठिक छ नि? जनताहरूले कतिको विरोध जनाउँदैछन्, के गर्दैछन्? राम राम। सरकारमा आफ्नो ठाउँ बना भनेर पठाएको मान्छेले दिनरात भुक्दै हग्दै उ गर्दै ठिक्क छ। फेसबुकमा आएर जति बेर पनि के हो, मलाई जनताले किन जिताएर पठायो भन्ने बिर्सेको छ। हिजोदेखि खेदो गरेको आजसम्म यसरी नै खेदो गरिरह, अरू 30 वर्ष राष्ट्रपाले सरकार चलाउँछ। तिम्रा रिसाले हुँदैन। हामीले दिएको घन्टीलाई भोट, मेरी आमाले दिएको, अरू 50 वर्ष दिन्छन्। रासपा पार्टी रहिजेल, रासपा पार्टीले राम्रो गरिजेल भोट दिइराख्ने हो। तिम्रा रिसाले हुन्छ र? हेर न तिम्रो मत हेर न एकचोटि कति छ, तिमीहरू कति सिटमा सीमित छौ, समानुपातिकबाट कति आयो, अनि यता घन्टीको कति आयो हेर न। ती जसले जसले अहिले के अरे हामीले हिजो भोट दिएको थियो खेर गयो भन्छ नि, कसैले पनि भोट दिएका छैनन्। राजसभालाई भोट दिने मान्छे एउटाले पनि मुखबाट निकालेको छैन कि मेरो मत खेर गयो भनेर। खेर गर्नलाई के गरेको छ र? एमसिसी पास गरेको छ र? छैन नि। महाकाली सन्धि गरेको छ? छैन नि। अनि तिमी भ्रष्टाचार भन्छौ, यो सरकारको भ्रष्टाचार कहाँ के देखाउ? लेखेर हाल त, लेखेर हाल त। राजसभाले के गर्दैछ भ्रष्टाचार अहिले? बालेन्द्र शाह सरकारमा पुगिन सरकारले भ्रष्टाचार गरेको देखाउ, देखाउ के रहेछ हेरौँ। तेरीमा बेइज्जती, हिजो आफू माओवादी हुँदाखेरि पैसा उठाएको छ नक्कली माओवादी भएर। तिमी चाहिँ देखाउ न, तिमीसँग दम छ, तिमीसँग गट्स छ, तिम्रा मनमा थाहा छैन किराँत भगवान बस्छन् कि प्रभु को बसिरहेछन्, तिमी देखाउ ल, लेखेर हाल। विदेशबाट तिमीले पैसा अहिलेसम्म तिमीले सहयोग भनेर कति गरेको छ, कहाँ कहाँ खर्च गरेर तिमी लेखेर देखाउ त। ऊ एकजना अङ्कल भन्दै हुनुहुन्छ त हामीलाई हिसाब किताब चाहियो भनेर, पैसा दिनेले नै भन्दैछन् तिमीलाई सहयोग गर्नेले। सहयोग गरेका हुन्, मन खोलेर गरेका हुन्, खोलेर गरिसकेपछि त तिमीले देखाउनु पो पर्छ त यहाँ यहाँ यति यति खर्च भयो भनेर। अब उही चन्दा उठाएर पार्टी चलाउनेमा तिमी आफू पर्छौ, त्यो चन्दा कहाँ कति खर्च भयो लेखेर हाल्न सकेको छैन। भ्रष्टाचार त यी भन, तिम्रो बोली त सबै कुकुरको पछि हग्नेमा जान्छ, सकिगयो नि। हर्क साम्पाङ जस्तो आरजाक खालको यस्तो निच सोच भएको र यस्तो भडुवा खालको यस्तो मान्छे त आजसम्म नेपालको इतिहासमा राजनीतिमा थिएन। तिमी पहिलो व्यक्ति हौ। तिमीले त यति धेरै जातीय द्वन्द्व पनि गर्न खोजेको हौ नि। तिम्रो फेसबुकको पोस्टमा गएर हेर, तिम्रो पार्टीको त्यो राई हेर, अर्को कसरी छेत्री बाहुन र मतवालीको कसरी त्यहाँनिर कुरा गरेको छ, राई लिम्बूहरूको के भनेको छ, छेत्री बाहुनलाई गाई काट्ने कुरादेखि लिएर कति थोक बोलेको छ, गएर हेर न जाऊ एकचोटि, हेर्न भ्याउँदैनौ? बुइ राम राम राम। हो त्यही भएर 3 सिटमा सीमित राखिदिएको, जनतालाई थाहा छ कि जनतालाई को सही र को गलत छ भनेर। तिमी पनि देखाउ न, तिमी देखाउ न, तिमी गर न, सुकुम्बासीलाई गर न, लैजाऊ। बोली के हो? सुकुम्बासीलाई खोलाको त जहाँ बसेका छन् ती जग्गा पास गरिदिनुपर्छ। खोलाले बगाएर लगायो भने चाहिँ के तिमी बेहोर्छौ तिनीहरूलाई? तेरीमा बेइज्जती, के बोल्नुपर्छ के बोल्नु हुँदैन थाहा छैन, के लेख्ने के नलेख्ने थाहा छैन, ख्वात्तै भएर जान्ने भएर त्रिभुवन विमानस्थलमा उत्रेपछि एलएमआर लेख्ने हुँदाखेरि फेसबुक उडाइदिएको याद छैन? You don't remember? भुकेर बसेको छ जति बेर पनि भ्रष्टाचार अरे। तिमी जस्तो होइन पैसा मागेर आफ्नो पार्टी चलाएर उ गर्ने र नदेखाउने। यो बालेन्द्र सरकार हो, 46 सालदेखि यता नगरेको गरेको छ बालेन्द्र शाहले, बुझ्यौ नि? जङ्गबहादुर राणामा भएको दम चाहिँ हाम्रो बालेन्द्र शाहमा छ कि। तिमी जस्तो 24 घन्टा बोलेर र लेखेर बस्दैनन् बालेन्द्र शाह। जहाँनिर मौनता हुन्छ नि त्यहाँनिर साह्रो हुन्छ के मान्छेलाई। मैले दिनमा 50वटा प्रहार गरेँ मेरा कोही साथीलाई, आफन्तलाई, र मलाई एउटै गरेनन् भने नि म त्यो नगरेकोले म बौलाउँछु, मलाई चाहिँ किन लेखेन यत्रो, मैले यत्रो भन्दाखेरि भनेर, बुझ्या हो नि? बालेन्द्र शाहसँग त्यति धेरै सहने शक्ति छ, त्यही भएर आज प्रधानमन्त्रीको कुर्सीमा बसेका छन् बालेन्द्र शाह। तिमी चाहिँ बाहिर छौ, 3 सिटमा सीमित छौ तिमी चाहिँ। बुइ लाज हुँदैन यो मान्छेलाई बोल्नलाई, भुत्लो पनि हल्लाउन सक्दैनौ, के कराएको कराइ गरेर भुकेर बसेको नि जति बेर पनि। बालेन्द्र शाह हो के, बालेन्द्र शाह हो, नाम हेर एकचोटि, बुझ्या हो नि? 24 घन्टा हग्न भ्याउँदैन नि त फेसबुकमा आएर। 50वटा काम छ बालेन्द्र शाहको। हामीले सोचेको थिएन कि बालेन्द्र शाहले यसरी देशमा आमूल परिवर्तन ल्याउँदैछ र ल्याउँछ, बिचौलिया र भ्रष्टाचारीका लागि यो खालको कदम, ट्रेड युनियनदेखि लिएर विद्यार्थी सङ्गठनका लागि यो खालको बालेन्द्र शाहले यस्तो यस्तो खालको डिसिजन गर्छन् भनेर त हामीले सोचेको थिएन, थियो, तर यसरी डुम खालको चाहिँ सोचेको थिएन। त्यसैका लागि मत दिएको, अझै दिन्छौँ, अरू 40 वर्ष दिन्छौँ, कराएर चुपचाप जसरी पनि दिन्छौँ, तिम्रा रिसले हुँदैन, सकिगयो नि। तिमी यत्तिकै यत्तिकै कराएरै मरिराख्ने हो तिमी। बालेन्द्र शाहले देश विकासमा अगाडि लम्किरहन्छन्, हामी साथ दिइरहन्छौँ। जतिले घन्टीले मत दिएको छ उनीहरू कसैलाई रिग्रेट छैन, तिमीहरू नदिने, तिमीहरू अरू पार्टीकाले भएर हामीलाई खुत्यो र हामीले दिएकै यसैका लागि हो। जे कलम चलाएर हुन्छ कि डन्ठी चलाएर हुन्छ कि पुलिसका बुट बजारेर हुन्छ कि देशमा परिवर्तन ल्याएर देश बनाउने, भ्रष्टाचारीलाई जेल कोच्नु भनेर दिएको हो। तिम्रा रिसाले भएर तिमीलाई त दिएन नि त, किन नदिएका? डे वानदेखि प्रधानमन्त्री बन्छु भनेको मान्छेलाई त ख्वात्त पारे त,